जलवायु परिवर्तनले हाम्रो अर्थतन्त्रका आधार स्तम्भहरू कृषि, पर्यटन, जलवायु, विद्युत जस्ता क्षेत्रहरू गम्भीर असर पुर्याएको छ। यसले आर्थिक र सामाजिक विभेद बढाउनका साथै समय अर्थतन्त्रमा जोखिम बढाएको छ। यो विषयहरूले हाम्रो योजनाहरूमा प्राथमिकता पाउने आशा लिएको छु। पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै स्वदेशमा उत्पादन भएको स्वच्छ विद्युत प्रयोग गर्नु आवश्यक अबको बढाउन अबको आवश्यकता पनि हो। तसर्थ वातावरण सुधार मात्र होइन, वातावरण मात्रै होइन, व्यापार घाटामा पनि अर्थतन्त्रमा यसले सकारात्मक प्रभाव पारेको छ। त्यसैले चाहिँ नि खास चाहिँ पेट्रोल पदार्थको सट्टा विद्युतबाट नै हामीले धेरै कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। जस्तै गाडीको सट्टा विद्युतबाट चल्ने गाडीहरू बनाउन सकिन्छ, चलाउन सकिन्छ। त्यस्तै अरू धेरै कुराहरू गर्न सकिन्छ। साथै विद्यालय विश्वविद्यालयहरूमा जलवायु शिक्षा, बाढी प्रभावित क्षेत्रमा पूर्व सूचना प्रणाली, सुक्खा प्रभावित तराई क्षेत्रमा सिँचाइ र स्वच्छ खानेपानीको व्यवस्था, पहिरो प्रभावित पहाडी क्षेत्रमा भूक्षय रोकथाम कार्यान्वयन, हिमाल हिमतालहरूको संरक्षणका साथै यहाँको फोहोर व्यवस्थापन र स्थानीय जनस्तरसम्म पुग्ने अनुकूलन कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ। यी प्रयासहरूलाई हामीले अग्रसर सुरुवात गरी अन्तर्राष्ट्रिय संवाद र सहकार्य मार्फत अगाडि बढ्न जरुरी छ। कार्बन उत्सर्जनमा नगण्य योगदान हुँदा पनि अत्यावश्यक असर भोगिरहेका हिमाली क्षेत्रका यथार्थ हाम्रा सामु स्पष्ट छ। निरन्तर पग्लिरहेको हिमनदीहरू, ग्लेसियर्सहरू, अनियमित मौसमी घटना र प्रकोपले हिमाली क्षेत्रको समुदाय मात्रै होइन, तल्लो तटीय समुदायका साथै समुद्र तहको वृद्धि समेत सतहको वृद्धि समेत गम्भीर भइरहेको यथार्थलाई विश्व मञ्चमा पुर्याउन जरुरी छ। ग्लोबल वार्मिङले गर्दाखेरि यो सारा चाहिँ नै हिमनदीहरू, ग्लेसियर्सहरू पग्लिरहेका छन्। जलवायु सङ्कट समाधानमा अगाडिको बाटो चुनौतीपूर्ण भए तापनि समाधानको सम्भावनाले भरिएको छ। नेपालले सामुदायिक वन, नवीकरणीय ऊर्जा, विद्युतीय सवारी, स्थानीय स्तरमा गरिएको अनुकूलन अभ्यासहरू मार्फत जलवायु सङ्कट समाधानको योगदान दिन आएको छ। राजनीतिक दलहरूलाई एउटै साझा मञ्चमा ल्याई संवाद, सहमति र समन्वय र सहकार्यका माध्यमबाट अघि बढ्ने वातावरण तयार पार्न हामी प्रतिबद्ध छौँ। यसका लागि पार्टी सभापतिको हैसियतले म स्वयं नेतृत्व लिन तयार छु र वातावरण तथा जलवायु परिवर्तन सरोकार र पार्टीका सम्पूर्ण साथीहरूलाई अझ बढी क्रियाशील हुन आह्वान गर्दछु। अन्तमा पुनः विश्व वातावरण दिवसको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम संवाद यसैमा सीमित नहोस्। यहाँ व्यक्त भएका विचारहरू सहकार्य र समन्वयको कार्यान्वयनका जोड आउन् भन्ने अपेक्षा राख्दछु।